खासमा बन्धन केलाई भनिन्छ? What is specifically called a bondage? हाम्रो आफ्नै मन मस्तिष्कभित्र रहेको अर्धसत्य यो शरीर हाड मासु र रगतले बनेको, बुढी औँलादेखि शिरसम्मको भाग आमा बाबुबाट मिलेको भनेर ठानिएको, जिजीविषा वा बाँच्नको लागि सदा प्रयत्नशील, साथमा म र मेरो भन्ने अहङ्कारबाट जकडिएको, तर विराट अनन्त स्थिर र अचल सत्य वस्तुको भावना गर्न लगाउँदा त्यस्तो सोचाइ नै गर्न नसक्ने, दिमागमा एक प्रकारको अकड वा जकडन भए जस्तो र केही चिजले बाँधे जस्तो, सिमानाले कैद गरे जस्तो हुनु नै खासमा बन्धन हो। बन्धन शारीरिक, स्नायु र स्नायु तन्त्रिका अनि मानसिक, साइकिक हुन्छ। यदि साधनाद्वारा श्वासलाई नियमित र लयबद्ध नगराएसम्म, रागरस, हर्मोन्स र स्नायु रसायनहरू, न्युरोकेमिकल्सहरूको सन्तुलित उत्सर्जन नभएसम्म, जागरण, होस वा जागृतिद्वारा दिमागको नसा नसा नखोलेसम्म, पिनियल ग्रन्थि, पिनियल ग्ल्यान्ड, पिट्युटरी ग्रन्थि र अन्य ग्रन्थिहरूलाई पूर्ण सक्रिय र सन्तुलित नबनाएसम्म, मनलाई आँखी झ्याल वा संकीर्णताहरूभन्दा माथि उठाई अनन्तमा विस्तार नगरेसम्म र मनलाई शुद्ध वा कमभन्दा कम विचार र भावहरू उठ्ने नबनाएसम्म र मनमा उठ्ने प्रत्येक विचार र भावहरूप्रति सहज रूपमा जानकार नभएसम्म, चेतना, प्योर कन्सियसनेस वा वास्तविक मोहमा लागेको बादल नफारेसम्म, घरबार छोड्दैमा, पहेँलो, गेरुवा, सेतो वस्त्र लगाउँदैमा, आफ्नो नाम परिवर्तन गर्दैमा, पूजापाठ र शास्त्र अध्ययन गर्दैमा बन्धनमुक्त हुन सकिँदैन। फेरि बन्धनमुक्त नभएसम्म मानसिक शान्ति, आनन्द, खुसी, सन्तुष्टि र भयमुक्त जीवन र यथार्थता, रियालिटीको ज्ञान हुन पाउँदैन। लकिरका फकीर भने जस्तो होइन्छ र मनोविकार पनि हट्दैन, मन चङ्गा हुँदैन, मन शुद्ध हुँदैन। समाधान के हो त? धम्मम शरणं गच्छामि, ध्यानको शरणमा जाने, निर्वाण प्राप्तिको प्रयत्न गर्नु, बुद्ध पुरुष र सिद्ध पुरुषहरूले हिँडेको बाटो पछ्याउनु। महाजन इनगता सपन्था, follow the path of the real masters.